दर्शकहरू नमस्कार। आज NP1 न्युजको प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। करिब 2 हप्ता हामीले प्रत्यक्ष प्रसारण गर्न सकेका थिएनौँ। यसमा म प्रस्तोता बाबा राजेश्वरी थापाको स्वास्थ्य स्थितिको कारणले यहाँहरूले मलाई धेरै शुभकामना सन्देशहरू, शुभेच्छाहरू पठाइराख्नु भएको छ। त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब म आजको हाम्रो विषयतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। पहिला पहिला धेरै समय अगाडि लाहुर जाने चलन थियो। लाहुर जाँदा त्यहाँ पुरुषहरू मात्रै लाहुर जाने चलन थियो। त्यो क्रम अहिले बढ्दै गएर महिलाहरू पनि वर्षेनी वैदेशिक रोजगारीको लागि विदेशिने क्रम जारी छ र यो क्रम बढ्दो पनि छ। जसरी महिलाहरूको सङ्ख्या पुरुष जसरी नै बढ्दो छ, महिलाहरूको सङ्ख्या बढ्दै जाँदा समस्याहरू पनि बढ्दै गइरहेका छन् र नेपालमा रहेका कतिपय एनजिओ, आइएनजिओहरूले यो समस्यालाई सरकारी तवरको साथसाथै आफूले निजी तवरबाट पनि समाधानको उपाय खोज्दै हुनुहुन्छ र गरिराख्नु भएको छ। यसै क्रमलाई निरन्तरता दिँदै हुनुहुन्छ आमकास नेपालकी प्रबन्ध निर्देशक विजया राई श्रेष्ठ आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँले वैदेशिक रोजगारीमा रहेका महिलाहरूलाई पर्ने समस्याको बारेमा र रोजगारीको क्रममा हुने समस्या र रोजगारी गुमाएर नेपाल फर्केपछि पुनर्स्थापनाको लागि कसरी उहाँहरूलाई पुनर्स्थापना गर्न सकिन्छ, ती कार्यहरूलाई आफ्नो आमकास नेपालको तर्फबाट निरन्तरता दिइराख्नु भएको छ र आजको कार्यक्रममा म विजया राईजीलाई स्वागत गर्न चाहन्छु। विजयाजी, स्वागत छ कार्यक्रममा। इन्टरनेटको प्रब्लम भएको जस्तो लाग्यो मलाई। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद बाबा राजेश्वरी थापाज्यू। हेलो।
हजुर, म सुनिरहेको छु।
धन्यवाद राजेश्वरी थापाज्यू, हामीलाई यस्तो मौका दिनुभएकोमा, आमकास नेपालले गरिरहेको कामको बारेमा यसरी बोल्ने मौका दिनुभएकोमा म यहाँलाई चाहिँ र तपाईँको यो जुन न्युज च्यानल छ यहाँलाई धन्यवाद दिन चाहन्छु।
म्याडम, अहिले यो लकडाउन अलिकति खुकुलो भएको छ, अहिले यो समयलाई कसरी उपयोग गर्दै हुनुहुन्छ? के के काममा व्यस्त हुनुहुन्छ अहिले? आमकास नेपालले के गर्दैछ अहिले?
आमकास नेपालले अहिले खुकुलो भएको छ, तर पनि सरकारले चाहिँ अलिकति हामीलाई गाह्रो गरिदिनु भएको छ, गरिरहेछ कि, किनकि अब अहिले त खुकुलो गरिदिएको छ, अहिले मोबिलिटी भइरहेछ, हिन्डुल भइरहेछ, तर हामीले जुन काम गरिरहेछौँ त्यो काममा चाहिँ बाधा भइरहेको छ। हामीले कस्तो भने अब हाम्रो चाहिँ अहिले विदेशबाट फर्किने दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ सरकारले चाहिँ वहीँबाट चाहिँ यहाँको कुन होटलमा बस्ने भनेर जुन क्वारेन्टाइनको व्यवस्था गरिदिएको छ, पैसा तिरेर उहाँहरू क्वारेन्टाइनमा बस्नु पर्नेछ। त्यसले गर्दाखेरि चाहिँ जुन हामी सेल्टर, हामी चाहिँ आमकास नेपालले चाहिँ यो पूर्ण खानु बस्नु होइन, उहाँहरूको औषधि उपचार गर्नु, कानुनी सेवाहरू दिनु, काउन्सिलिङको सेवाहरू दिने कामहरू हाम्रो हुँदाहुँदै पनि हामीले उहाँहरूलाई त्यस्तो सेवा दिनु पाइरहेको छैनौँ। र दिदीबहिनीहरूलाई चाहिँ जो पैसा बेगर हातमा पैसा नभएर आउनुभएको छ उहाँहरू पनि एकदमै बाध्यतापूर्वक चाहिँ सरकारको नियमको अनुसार चाहिँ होटेलमा बस्नु परिरहेकोले गर्दाखेरि हामीले पनि उहाँहरूलाई सेवा त्यति दिनु पाएका छैनौँ र उहाँहरूले पनि सेवा पाउनु पाएका छैन। तर अहिले हामीले जुन गरिरहेछौँ त्यो चाहिँ हामीले अहिले काउन्सिलिङ, हामीले जो हामीले पहिला सेवा दिएर गएको बहिनीहरू हुन्छ उहाँहरूलाई हामीले टाढैबाट फोनबाट भए पनि उहाँहरूलाई काउन्सिलिङ दिइरहेको छौँ होइन, र अरू उहाँहरूलाई फोनैबाट पनि उहाँहरूलाई लिगल कानुनी सेवाहरू पनि दिइरहेको छौँ अहिले चाहिँ हाल चाहिँ। हजुर।
म्याडम, यो वैदेशिक रोजगारीमा जाने पुरुषहरूको सङ्ख्या भन्दा पनि महिलाको सङ्ख्या अहिले बढ्दैछ र कति जति होला वर्षेनी कति जति महिलाहरू वैदेशिक रोजगारीमा जाने गर्नुहुन्छ?
अब यो कुरा जहिले पनि हामीले डेटाको कुरा गर्दाखेरि है कुरा गर्दाखेरि चाहिँ हामीलाई धेरै दुःख लाग्छ कि सरकारले तथ्याङ्क निकालेको छ तर कुनै एनजिओले एउटा तथ्याङ्क निकालिरहेको छ, अर्को पुरुषको चाहिँ तथ्याङ्क एकदमै छ होइन भन्नुपर्दाखेरि, तर अहिले महिलाको नाममा चाहिँ तथ्याङ्क साँच्चै भन्यो भने एक्ज्याक्ट तथ्याङ्क चाहिँ छैन, किनकि सरकारले घरिघरि लगाएको यो प्रतिबन्ध छ नि, जुन हिँडडुल गर्ने प्रतिबन्ध, वैदेशिक रोजगारमा काम गर्नु जाने, घरेलु कामदारमा जानु नपाउने भनेर जुन प्रतिबन्ध लागेकोले गर्दाखेरि चाहिँ दिदीबहिनी को बाटो जो चाहिँ यो चाहिँ इलिगल भन्छौँ हामी, अवैध तरिकाले भारतको बाटो जानु परेको हुनाले चाहिँ साँच्चै सरकारसँग कुनै तथ्याङ्क चाहिँ छैन।
हजुर।
निकालेर सरकार पासपोर्ट निकालेर हाम्रो एयरपोर्टबाट जाने दिदीबहिनीको हाराहारीमा भारतबाट जाने दिदीबहिनीको सङ्ख्या चाहिँ भनौँ भने दोबर तेबर नै छ, किनकि हाम्रो दिदीबहिनी जो गइराख्नु भएको छ उहाँ घरेलु काममा सबैभन्दा सजिलो, उनीहरूलाई सस्तो र जो मतलब दलालले भनौँ न होइन, त्यसरी एजेन्टहरूले लाने क्रम चाहिँ भारतको बाटोबाट खुला सिमानाबाट लाने क्रम चाहिँ बढेकोले गर्दाखेरि चाहिँ दिदीबहिनीहरूको खासै भनौँ न तथ्याङ्क चाहिँ एक्ज्याक्ट तथ्याङ्क चाहिँ अहिलेसम्म पनि छैन। 17 सालको सेप्टेम्बर महिनादेखि हामीले जुन सेल्टर रन गरिरहेको छौँ त्यो सेल्टरमा चाहिँ हामीले 1500 भन्दा बढी दिदीबहिनीहरूलाई सेवा दिइसकेका छौँ। पोहोरको लकडाउन, हजुर, लकडाउनमै पनि हामीले त्यस्तो लकडाउन हुँदा हुँदै पनि हामीले 650 जना भन्दा बढी दिदीबहिनीहरूलाई चाहिँ स्थापना गरेका छौँ। बाबा राजेश्वरजी।
हजुर, अनि यो म्याडम, यो पुरुषहरू त अलिकति बुझ्नुहुन्छ विदेश जानु अगाडि उहाँहरूलाई चाहिँ धेरै कुरा थाहा हुन्छ र सरकारी नीति पनि अलिकति खुकुलो छ।
हजुर। हो। हजुर।
महिलाहरूको स्थितिमा कस्तो छ अनि जब उहाँहरू विवाह हुन्छ, विवाह भएपछि उहाँहरूको घरबार बिग्रिन्छ वा वैवाहिक जीवन राम्रोसँग चल्दैन, त्यस पछाडि उहाँहरूसँग अर्को कुनै विकल्प हुँदैन, विदेश जानुभन्दा बाहेक कुनै विकल्प हुँदैन।
हो। हजुर। एकदम। हजुर।
एउटा घरले नस्वीकार्ने, माइतीले पनि उचित तवरले आफ्नो छोरीबेटीलाई राख्न नसक्ने त्यो अवस्थामा महिलाहरू चाहिँ आफ्नो देशबाट विस्थापित भएर वैदेशिक रोजगारीमा जानुहुन्छ। र वैदेशिक रोजगारीमा हामीले भन्नु त भनिन्छ वैदेशिक रोजगारीमा जानु अगाडि सबै कुरा बुझ्नुपर्छ, थाहा पाउनुपर्छ, त्यस पछाडि मात्रै जानुपर्छ भन्ने खालको कुराहरू सुनिन्छ।
हजुर।
तर वैदेशिक रोजगारीमा जान चाहने महिलाहरू जो हाम्रो नेपालकै एयरपोर्टबाट जान चाहनुहुन्छ उहाँहरूलाई सरकारी तौरबाट के कस्तो सुविधा छ र वा चाहिँ अन्य निजी तौरबाट पनि त्यस्तो सुविधा दिने कुनै सङ्घ संस्था छ?
हजुर। बाबा राजेश्वरजी, के भने नि अहिले पहिलाको भन्दा अलिकति ट्रेन्ड चेन्ज भएको छ। पहिला पहिला भनौँ भने आजभन्दा 8-10 वर्ष अगाडि भनौँ भने महिलाहरू चाहिँ के हो त, उहाँहरूलाई कुनै सूचना बेगर गइरहेको दिदीबहिनी धेरै थियो। अधिकांश 90% दिदीबहिनी जसलाई हामीले सेवा दिएको थियौँ उहाँहरू चाहिँ कुनै सूचना बेगर, हजुरले जसरी भन्नुभयो नि घरेलु हिंसा, घरमा चाहिँ मतलब छोरी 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 जन्म्यो भनेर हिंसा गरेको सास ससुराले, श्रीमान अब अलिकति अल्कोहलिक श्रीमानले हिंसा गरेको, घरैबाट पीडित छोराछोरीलाई राम्रो एजुकेसन दिनुको लागि अथवा आफ्नो घरको आर्थिक स्तर उकास्नुको लागि चाहिँ जाने दिदीबहिनीहरू चाहिँ एकदमै उहाँहरूलाई चाहिँ वैदेशिक रोजगार भनेको त उहाँहरूको अन्तिम विकल्प लिएर जो जानुभएको छ त्यो दिदीबहिनीहरू त्यस बेला चाहिँ कुनै पनि सूचना नपाइकन उहाँहरूलाई सूचनाको एक्सेस थिएन। तर अहिलेको चाहिँ अलिकति ट्रेन्ड के चेन्ज भएको छ भने सूचना पाउँदा पाउँदै पनि उहाँहरूको चाहिँ के हो त रोजगार नभएकोले गर्दाखेरि र घरेलु हिंसाको कारणले गर्दाखेरि पनि धेरै दिदीबहिनीहरू चाहिँ अहिले चाहिँ वैदेशिक रोजगारमा गएको पाइन्छ। र यस्तो भन्दा भन्दै पनि हो हजुरले भन्नुभयो कि छोरा मान्छेहरू धेरै सूचना पाएको छन्, सूचना उनीहरू म एक्सेस हुन्छ, उहाँहरूलाई चाहिँ टेक्नोलोजीमा म एक्सेस, उहाँहरूलाई न्युजहरू पढ्ने, न्युजहरू सुन्ने, पत्रिकाहरू पढ्ने उहाँहरूलाई अलिकति छोरी मान्छेलाई भन्दा बढी फुर्सद पनि भएको होइन। तर पनि छोरा मान्छेहरू पनि हिंसामा परेको छैन भन्न सकिँदैन। छोरा मान्छेहरू पनि ट्राफिकिङको शिकार बनेको छन् होइन, तर छोरी मान्छेको तुलनामा छोरा मान्छे कमै छन्। तर छोरी मान्छेहरू चाहिँ त्यो पहिलाको तुलनामा अहिले सूचना पाउँदा पाउँदै पनि, थाहा पाउँदा पाउँदै पनि के हो त यहाँ रोजगार नभएको कारण, घरेलु हिंसाको कारणले धेरै गएको दिदीबहिनीहरू चाहिँ छन्। र उहाँहरूलाई चाहिँ उहाँ गइसकेपछि पनि उहाँहरूले के हुन्छ एउटा काम भनेर लाने दलालले, उहाँ गएपछि अर्को काम। अब यहाँ नपढेको अशिक्षित दिदीबहिनी मात्रै हिंसामा परेको छैन कि अहिले पढेको ब्याचलर्स पढेको, एसएलसी पास गरेको दिदीबहिनीहरू एकदम यङ यङ महिलाहरू पनि एकदमै हिंसामा परेर आएको पनि केसेसहरू पनि धेरै छन् अहिले के। अहिले घरेलु हिंसामा भन्दा पनि त्यस्तो काममा जाने दिदीबहिनीहरूलाई चाहिँ के हो त उहाँ गएर चाहिँ एउटा डिपार्टमेन्टल स्टोरमा राखिदिने अथवा कुनै कम्पनीमा लाने, उहाँ गएपछि घरेलु काममा उहाँहरूलाई जबरजस्ती दिने, त्यो काम चाहिँ एकदमै भइरहेको छ अहिले चाहिँ भन्नुपर्छ। हजुर, हरू छन् होइन, स्किल ट्रेनिङ दिने भन्ने सरकारले पनि, हजुर, सरकारले पनि के हो त उहाँहरूलाई चाहिँ तालिम दिएर पठाउनु पर्छ भन्ने कुरा छ।
हजुर, जस्तो यो जस्तै
सुनिराख्नु भएको छ राजेश्वरीजी?
हजुर हजुर, सुनिराखेको।
सरकारले पनि तालिम, हजुर, तालिम दिएर पठाउनुपर्छ भन्ने कुरा छ। तर जुन सरकारले जुन सिपमूलक तालिमहरू भनेको छ त्यो चाहिँ अहिले भनौँ भने इम्प्लिमेन्टेसन पार्ट अझै पनि भएको छैन। उहाँहरूलाई स्किल ट्रेनिङ भन्ने दिएको उनीहरूले लिएर जानु पाएको छैन। अहिले मतलब प्रि डिपार्चर ओरिएन्टेसन ट्रेनिङ लिएर जाने दिदीबहिनीहरू एकदमै कमी छ। अहिले भने नि मैले दिदीबहिनीहरूलाई चाहिँ प्रतिबन्धको कारण चाहिँ यो सरकारले घरिघरि लागेको प्रतिबन्ध, कहिले चाहिँ एकदम 2 वर्षभन्दा मुनिको के अरे छ भने जान नपाउने होइन।
हजुर
अहिले अस्ति भर्खरैमा तपाईँले सुन्नुभयो होला, 40 वर्षभन्दा मुनिको दिदीबहिनीहरू चाहिँ जो चाहिँ भिजिट भिसामा जाँदाखेरि पनि उहाँहरूले चाहिँ आफ्नो वडामा गएर
हजुर, सिफारिस लिनुपर्ने।
लिएर परिवारसँग चाहिँ सिफारिस लिएर मात्रै जान पाउने, यस्तो किसिमको मतलब एकदमै विवेक कानुनहरू अवस्था छ राजेश्वरीजी।
हजुर, यो जुन अहिले हामीले कोरोना महामारीको प्रकोप त भोगि नै हाल्यौँ, यो कोरोना महामारी जब नेपाल बाहिर सुरु भयो, जुन पहिलो यो वेभ आयो, पहिलो लहरको कोरोना आउने बित्तिकै त्यसमा चाहिँ सबभन्दा धेरै चाहिँ महिला, वैदेशिक रोजगारीमा रहनुभएका महिला दिदीबहिनीहरू चाहिँ पीडित हुनुभयो।
हजुर
त्यो बेलामा कोरोना महामारी सुरु हुने बित्तिकै सबभन्दा पहिला रोजगारी गुमाउने चाहिँ, वैदेशिक रोजगारीमा पनि रोजगारी गुमाउने चाहिँ नेपाली महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र त्यो अवस्थामा उहाँहरूले एउटा ठुलो पीडा पनि भोग्नु पर्यो र त्यसरी पीडा भोगेर नेपाल फर्किनु भएको छ अहिले धेरै महिला, उहाँहरूको पुनर्स्थापना चाहिँ कसरी भइरहेको छ?
हजुर एकदम हजुर हो। त्यो एकदम ठुलो च्यालेन्ज राजेश्वरीजी। कस्तो भने त्यो बेलामा पोहोरको साल लकडाउनको बेलामा जो दिदीबहिनीहरू आउनु भएको थियो उहाँहरू कतिजना दिदीबहिनी चाहिँ अब कुनै हालतमा पनि वैदेशिक रोजगारमा जाँदिनँ भन्ने दिदीबहिनीहरू पनि यहाँ आएपछि चाहिँ यहाँ कुनै रोजगार नभएको कारण, यहाँ झन् लकडाउन भएको कारणले गर्दाखेरि उहाँहरूले कतिजनाले अलिअलि पैसा लिएर आएको दिदीबहिनीहरू पनि अलिकति पैसा भइन्जेलसम्म परिवारले पनि अलिकति एक्सेप्ट गर्ने, पैसा सकेपछि परिवारले पनि फेरि पहिला जस्तै सिसी धुरधुर गरेको अवस्थाले गर्दाखेरि चाहिँ फेरि दिदीबहिनीहरू चाहिँ जानु परेको। अब हामी जस्तो सङ्घ संस्था, हामीले दिदीबहिनीहरूलाई, हामीले सरकारलाई, हामीले भनौँ न डे वानदेखि नै, पहिलो दिनदेखि नै हामीले के भनेको छौँ त, जबसम्म एउटा महिला आर्थिक रूपले सशक्त हुँदैन तबसम्म यो वैदेशिक रोजगार मतलब फर्स्ट माइग्रेसन भन्छ नि, ट्राफिकिङ र फर्स्ट माइग्रेसन चाहिँ कहिले पनि रोकिँदैन। त्यस कारण सरकारले चाहिँ दिदीबहिनीहरूको लागि चाहिँ उहाँहरूको क्षमता अनुसार, उहाँको नलेज अनुसार, उहाँको सिप अनुसार चाहिँ कुनै पनि किसिमको कामहरू चाहिँ यहाँ रोजगारहरू चाहिँ सरकारले क्रिएट गर्नु पर्यो। तर त्यो नभएकोले गर्दाखेरि पनि दिदीबहिनीहरू फेरि वैदेशिक रोजगारमा जाने क्रम चाहिँ एकदमै बढिरहेछ। अहिले यहाँ कति दिदीबहिनीहरू चाहिँ यहाँ फोन गरेको गरे गर्नुहुन्छ, दिदी कहिले खुल्छ, विदेश जानु पर्यो, अब यहाँ होइन दिदी बहिनी यहाँ के गर्नु, तपाईँ नजाने भनेको होइन भने के गर्नु दिदी, यहाँ बसेर केही काम छैन, जग्गा पनि छैन, त्यो 10 धुर जग्गालेमा के गर्नु भनेर त्यस्तो दिदीबहिनीहरू यहाँ कामै नभएको उनीहरूलाई के हो त, उनीहरूको लास्ट उनीहरू अप्सन नै वैदेशिक रोजगार भने के, बरु उहाँ गएपछि कमसेकम कमाइयो भने कमाइयो, मरियो भने मरियो भनेर आफ्नो ज्यान माया मारेर जानु खोज्ने दिदीबहिनीहरू पनि छन्। र हामी जस्तो सङ्घ संस्था चाहिँ उहाँहरूलाई चाहिँ पुनर्स्थापनाको लागि, जस्तै लाइभलीहुडको लागि चाहिँ उहाँहरूलाई चाहिँ कार्यक्रममा लाउनुको लागि पनि हामी संस्थालाई एकदमै गाह्रो भएको छ। अब हामीले एकजना म हामीसँग दिदीबहिनीहरू 20-20 वर्षसम्मको बहिनीहरू कहाँ गएपछि घरेलु काममा लगाइदिएछ, तर उनीहरू त अब के बाध्य भयो, 1,20,000, अब जब घरेलु कामदारमा पैसा नलाग्ने होइन, तर उनीहरूले 1,20,000, 1,20,000देखि 1,50,000 सम्म तिरेर गएको दिदीबहिनीहरू होइन। अनि उहाँहरू उताबाट आएपछि हामी अब जाँदैनौँ म्याडम, हामी अब विदेश जाँदैनौँ, यहीँ हामीलाई रोजगार दिनुपर्छ भनेर मैले ब्याङ्कहरूमा लोनको लागि मैले यति गरेँ भएन भनेपछि कतिवटा कुरा सरकारको जुन उहरू छ, जुन सरकारले लगाएको मतलब स्किमहरू छ, त्यो पनि महिलाको लागि चाहिँ एक्सेसिबल भएन। बल्ल बल्ल एकजना बहिनीलाई चाहिँ मैले यताउता गरेर 6 त्यो मध्येबाट 6जना दिदीबहिनीलाई हामीले बरिस्टा ट्रेनिङ दियौँ के, जस उहाँहरूलाई कफी बनाउने।
हजुर
अन्त एउटा कुरा के भयो भने त्यो 6जना मध्येमा 2जना बहिनी फेरि दुबई जानुभयो कि। तर मलाई के खुसी लाग्छ भने नि, यो जुन कुरा चाहिँ सरकारले गर्नुपर्ने, त्यो दिदीबहिनीहरूले जे होस् हामीले चाहिँ कफी बनाउने तालिम दिएपछि चाहिँ उहाँहरू चाहिँ उहाँ एउटा एज अ बरिस्टा नै उहाँ दुबई जानु
हजुर।
अहिले उहाँहरूले यहाँबाट पैसा धेरै नतिरे उहाँहरूको कमाइ पनि दोगुना तेगुना हुने भयो होइन, परिवारलाई पनि आनन्द भयो, सरकारलाई पनि त टेन्सन फ्री भयो नि त। तर सरकारले गर्ने काम जुन हामी जस्तो एनजिओले गर्नु खोज्दाखेरि पनि हामीलाई कुनै कति कुरा बाधा अडचन भइरहेछ होइन। अहिलेको कुरा भनौँ न, अहिले यो कोभिड भएको छ, अब विदेशबाट आउने दिदीबहिनी अहिले वार वार्ती आउनु थालेको छ अस्ति एक हप्ता अगाडिदेखि। तर सरकारले के लागेको छ त, होटेलमा बस्नै पर्ने क्वारेन्टाइन, जबकि हामी जस्तो सङ्घ संस्था जसको चाहिँ निःशुल्क सेल्टर सेवा दिने, सेल्टरमा खानु बस्नु अथवा उनीहरूलाई मेडिकल सपोर्टहरूदेखि काउन्सिलिङदेखि सबै उहाँहरूलाई निःशुल्क दिन्छु भन्दा भन्दै पनि सरकारले होटलमा राख्नुपर्ने भएकोले गर्दाखेरि पैसा बाध्य छन्। हामीले कति कति पुरा गऱ्यौँ, तर के हो त अझै पनि एयरपोर्टमा लिन जाँदाखेरि हामीलाई कतिवटा बाधा अडचन भइरहेछ कि त्यसले गर्दाखेरि सरकारले हामीलाई हामी जस्तो सङ्घ संस्थालाई चाहिँ सजिलो गर्नुको नगरेर एकदमै हामीलाई चाहिँ गाह्रो भइरहेको चाहिँ छ। र यही मार्फत, यही हाम्रो इन्टरभ्यू मार्फत पनि सुनिरहेछ भने चाहिँ हामी जस्तो मतलब सेवा दिने संस्थाहरूलाई चाहिँ सरकारले चाहिँ आफ्नो मतलब सहयात्री भनेर हामीलाई चाहिँ एउटा पार्टनरको रूपमा लिएर चाहिँ हामीलाई काम गर्ने मौका चाहिँ दिनुपर्छ र सहुलियत मतलब सुविधा पनि दिनुपर्छ सरकारले, म यही भन्छु।
जस्तो कि यो कोरोना महामारीको समयमा गैर आवासीय नेपाली सङ्घले पनि धेरै राम्रो काम गरेको थियो। विदेशबाट नेपाल फर्किन चाहने थुप्रै नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घले पनि नेपाल फर्काउनको लागि थुप्रै प्रोजेक्टहरू गरेर उहाँहरूले पनि गर्नुभएको थियो। यसमा तपाईँहरूसँग सहकार्य भयो कि भएन गैर आवासीय नेपाली सङ्घको?
एकदम भयो राजेश्वरीजी, एकदम भयो। जस्तै कुवेतमा पनि मलाई हाम्रो एनआरएनएकै साथी अमित चामलिङजीले सहयोग गर्नुभयो, धेरै नै सहयोग गर्नुभयो दिदीबहिनीलाई चाहिँ फर्काउनुको लागि। त्यस्तै गरेर दुबईबाट पनि हाम्रो कल्पना राई बहिनी, उहाँ पनि एनआरएनएकै हुनुहुँदो रहेछ, उहाँले पनि यो जुन 10जना बहिनी कुरा गरेँ नि मैले, उहाँहरूलाई फर्काउनलाई पनि उहाँबाट नै सहयोग पाएर नै उहाँकै सहयोगबाट अस्ति भर्खरै मात्रै पनि यो लकडाउन हुनुभन्दा ठ्याक्कै एक हप्ता अगाडि मात्रै पनि 17जना दिदीबहिनीहरूलाई चाहिँ एनआरएनएकै सहयोगबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सजिलोसँग फर्काउन पायौँ र उहाँहरूको अहिले यो के कानुनी प्रक्रियाहरू पनि हामीले पुरा गरिरहेका छौँ र एनआरएनएसँग हाम्रो राम्रो समन्वय छ, उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। परेको हाम्रो उहाँहरूसँग चाहिँ राम्रो यो कोअर्डिनेसन र यही म फोरम मार्फत पनि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर, यो पुनर्स्थापनामा चाहिँ एनआरएबाट कस्तो खालको सहयोग हुनुपर्छ? किनभने एनआरए भन्ने एनआरएनए त जस्तो तपाईँको विदेशमा बस्ने नेपालीहरूको छाता सङ्गठन हो र दिदीबहिनीहरूको लागि पनि त्यहाँ थुप्रै महिला फोरमहरू खुलेका छन्, महिला फोरमहरूले पनि आफ्ना कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। तपाईँहरू नेपालमा बसेर आफ्नो निजी स्तरबाट आफ्नो काम कर्तव्यहरूलाई अगाडि बढाइराख्नु भएको अवस्थामा एनआरएनए को यो वुमन फोरम जुन छ त्यसबाट चाहिँ कसरी यो महिला दिदीबहिनीहरूलाई अझै समस्या रहित जीवन जिउनको लागि वा चाहिँ पुनर्स्थापनाको लागि के कस्तो गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
एनआरएनए भनेकै हाम्रो विदेशमा बस्ने हाम्रो एउटा डायस्पोरा ग्रुप नै हो। हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ विदेशमा सहयोग गर्ने र त्यो चाहिँ यदि यस्तो काममा चाहिँ एनआरएनएबाट हामीले सहयोग पायौँ भने चाहिँ सायद उहाँहरूलाई पनि सजिलो हुन्छ धेरै नै र हाम्रो दाजुभाइ दिदीबहिनीले पनि राम्रो सेवा पाउँथ्यो होला, जस्तै स्किल ट्रेनिङमा होइन। किनकि हामी जसुकै भनौँ न, जेसुकै भनौँ, अहिले यो विश्वव्यापी रूपमा चाहिँ यो मतलब यो ग्लोबलाइजेसनको युगमा मान्छेहरूलाई हिँडडुल गर्नै पर्छ। विदेशमा आफ्नो राम्रो अपर्च्युनिटीको लागि विदेश जानु खोज्छन्, जानु पनि दिनुपर्छ, जानु पाउनु पनि पर्छ। यो एउटा हाम्रो बेसिक ह्युमन राइट्स पनि हो मोबिलिटी भनेको, र हामी काम गर्नु जानु पनि पाउनुपर्छ। र तर जानुभन्दा अगाडि चाहिँ हामी पूर्ण रूपले सिपयुक्त जुन कामको लागि जाँदैछौँ त्यो कामको सिप चाहिँ हामीसँग हुनु पर्यो। हामी भरपुर सिप लिएर जानु पायो भने हामी पनि त राम्रोसँग काम गरेर राम्रैसँग आउन सकिन्छ नि। र यस्तो काममा चाहिँ एनआरएनले पनि हामीलाई चाहिँ सिपमूलक तालिमहरूमा होइन, त्यस्तो गर्ने पुनर्स्थापनामा सिपमूलक तालिमहरूमा। र अर्को कुरो चाहिँ एनआरएनएहरू चाहिँ अब हाम्रो यो कन्ट्री अफ डेस्टिनेसन त्यो विदेशमा भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो त्यहाँ भएको दाजुभाइ दिदीबहिनीहरूलाई जो चाहिँ नेपाल फर्किनु आँटेको छ उहाँहरूको लागि पनि एउटा कुनै अवेरनेस अथवा कुनै एउटा उताबाट पोस्ट अराइभलमा होइन, उनीहरू त्यहाँबाट छोड्ने बेला पनि अब को को जानेछ त्यस्तो दाजुभाइ दिदीबहिनीहरूलाई पनि तयारीको रूपमा विदेशबाट फर्किँदाखेरि उहाँहरूलाई पनि त यहाँ कति गाह्रो हुन्छ होइन, तर उहाँहरूलाई चाहिँ अलिकति भए पनि सहजीकरण गरिदिनुको लागि चाहिँ अथवा ओरिएन्टेसनको लागिमा चाहिँ एनआरएनएहरूले सहयोग गर्यो भने चाहिँ सायद दाजुभाइ दिदीबहिनीलाई पनि पुनर्स्थापना हुनुमा पनि सहयोग हुन्छ र यहाँबाट जाने बेला पनि उहाँहरूलाई अलिकति स्किल्ड वर्करको रूपमा जानु पाउँदाखेरि पनि मेबी उहाँहरूलाई धेरै नै सहयोग पनि हुन्छ र दाजुभाइ दिदीबहिनीहरू ठगिनुबाट होइन, त्यस्तोबाट चाहिँ उहाँहरू बच्ने पनि थियो होला र एनआरएनए काम पनि, हाम्रो काम पनि, सरकारको काम पनि।
हजुर, सुनिराख्नु भएको छ?
सुनिरहेको छु, हजुर हजुर।
हजुर, जस्तो कि यो विदेशमा रहेका यो कूटनीतिक निकायहरू, राजदूतावासहरू पनि खुलेका छन्, तर यो कोरोनाको समयमा, यो कोरोना महामारीको समयमा चाहिँ एउटा समस्या आयो भन्ने यो चाहिँ धेरै सुन्नमा आएको थियो। जस्तो नेपाल सरकारले चाहिँ वैदेशिक रोजगारीमा रहेका महिला पुरुषहरूलाई नेपाल फर्काउनको लागि पहल गर्ने क्रममा कतिपय बेलामा उहाँहरूले त्यो अनलाइनमा राखिदिएको फर्महरू भर्नको लागि पनि समस्या भएको भनेर धेरै देशहरूमा त्यस्तो खालको सुनिएको थियो। अनि तपाईँहरूका अहिले जो महिला दिदीबहिनी वा चाहिँ आउनु भइरहेछ, उहाँहरूले चाहिँ कस्तो खालको समस्या भोगेको अनुभव सुनाउनुहुन्छ तपाईँहरूलाई?
अब यो
यो अहिलेको पछिल्लो
के भन्नु है, भन्यो भने आफ्नै सरकार हो। हजुर, अहिले पनि हाम्रो दिदीबहिनीहरू चाहिँ कस्तो दाजुभाइहरू जस्तो सजिलो हुँदैन उहाँहरूलाई ट्राभल गर्नु रहेछ कि। अनि केही गर्नु पऱ्यो, कागजपत्र मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो भनेर एम्बेसी जानु पऱ्यो उसलाई। अनि एम्बेसीमा फोन गर्नु भनेर हामीले एम्बेसीको नम्बर दिन्छौँ होइन, त्यहाँको लेबर एजेन्सीको नम्बर दिन्छौँ। के भन्नुहुन्छ भने एकजना बहिनीले फर्स्ट टाइम गर्दाखेरि उठायो अरे फोन, सेकेन्ड टाइम गर्दाखेरि उठाउँदै उठाएन फोन, एक त नम्बर 1 कल नै रिसिभ गर्दैन भन्ने एउटा हामीलाई आएको छ होइन, दुःख दिदीबहिनीहरूको, दाजुभाइहरूको पनि। र अर्को कुरा चाहिँ सहयोग माग्दाखेरि पनि उहाँहरूबाट त्यति हाम्रो एम्बेसीबाट, नियोगबाट चाहिँ होइन, दूतावासबाट त्यति सहयोग नपाएको अहिलेसम्म पनि। पोहोरको सालमा पनि त्यही थियो आरोप, अहिले पनि दाजुभाइ दिदीबहिनीले त्यही आरोप लगाइरहेछन् कि, किनभने उहाँहरूलाई त्यो त्यसरी किनभने भयो भने त यदि दूतावासबाट सहयोग भएको भए, लेबर एजेन्सीबाट सहयोग भएको भए चाहिँ उनीहरूले पक्कै पनि हामीलाई आएर हामीलाई सहयोग भयो भन्दैथ्यो नि। यो कुरामा चाहिँ बरु हामीलाई एम्बेसी भन्दा एनआरएनएले सहयोग गरेको छ म्याम भनेर चाहिँ कुरा चाहिँ हामीले सुन्नुमा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो जत्तिकै कुरा गर्दाखेरि पनि हाम्रो एम्बेसीमा खोइ किन हो होइन, मतलब ह्युमन रिसोर्स नभएर हो कि होइन, अब मानव स्रोतहरू नै अलिक कम भएर हो कि, अब पैसाको कुरामा त आर्थिक स्रोत त अब यहाँबाट हामीले वैदेशिक रोजगार मतलब बोर्डलाई कुरा गर्दाखेरि हामीले पैसा पठाइरहेका छौँ भन्छ, उहाँ चाहिँ अब आर्थिकले हो कि केले हो, तर जति सेवा पाउनुपर्ने हाम्रो पीडित दाजुभाइ दिदीबहिनीहरूले त्यति सेवा चाहिँ पाएको छैन भनेर अहिले पनि त्यस्तै आरोप छ है बाबा राजेश्वरीजी।
हजुर, यो जुन यो एक किसिमको चुनौती नै भन्नुपर्छ वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो ठुलो चुनौती र समस्या नै भन्नुपर्छ।
हजुर। हजुर।
अब यसलाई चाहिँ यसको निराकरणको उपाय चाहिँ कसरी के देख्नु भएको छ? यसलाई कसरी एनआरएन तपाईँहरूले कुनै एनआरएनए प्रतिनिधिहरूसँग यो बारेमा तपाईँहरूले कुनै सहकार्य गर्नुभएको छ कि, गर्ने विचारमा हुनुहुन्छ कि केही त्यस्तो छ वा सरकारसँगै? किनभने तपाईँ आमकास नेपाल डाइरेक्ट यो वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूसँग नै बसेर काम गरिरहेको छ, त्यसले गर्दा यो सबैभन्दा ठुलो चुनौती हो।
हजुर। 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 एकदमै ठुलो चुनौती हो बाबा राजेश्वरीजी, त्यो एकदमै ठुलो चुनौती। हामीले यो कुरा नउठाएको हरेक फोरममा हामीले कुरा उठाइरहेछौँ, हरेक फोरममा जहाँ जहाँ हामी सरकारसँग हामी यसरी त्यो कुरा गर्छौँ, इन्टरेक्ट गर्छौँ, हामी फरटिभा त्यो मतलब हाम्रो यो मिसनले काम किन नभएको भन्ने कुरा उठाइरहेछ, उहाँहरूले पनि आफ्नो समस्या भनिराख्नु भएको छ।
हजुर।
अनि यहाँ हामीलाई अलिकति गाह्रो भनेको चाहिँ अब त्यही हो, पोलिटिकल इन्स्टेबिलिटी भन्छ नि हामी होइन। अब
हजुर, हजुर।
त्यो अब एउटा सचिवज्यू आउनुहुन्छ होइन, उहाँसँग कुरा गरेको र अर्को पालि हेर्दाखेरि मन्त्री पनि अर्को, ल ओके ल तपाईँ राम्रो काम गर्नुभएको छ, अब चाहिँ हामीले यस्तो गर्नुपर्छ है, हामीलाई आमकासले भन्यो अथवा यो संस्थाले भन्यो भनेर भनेपछि अर्को पालि जाँदाखेरि त्यो मन्त्री हुँदैन कि अर्कै मन्त्री अर्कै सचिव हुन्छ। त्यो चाहिँ हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज।
र काम चाहिँ जुन हामीले सोचेको काम चाहिँ हुनु नसकेको त्यो पनि एउटा च्यालेन्ज हो। र हामीले मतलब हिम्मत चाहिँ हारेको छैनौँ, भन्नु छोडेको छैनौँ, हाम्रो प्रेसर दिनु छोडेको छैनौँ।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। तपाईँ वैदेशिक रोजगारीमा एकदमै एक्सपर्ट नै हुनुहुन्छ यसका समस्याहरूको बारेमा, र मैले यो कार्यक्रम युरोपबाट भियना अस्ट्रियाबाट चलाइरहेको छु। हामीलाई थुप्रै दर्शकहरूले पनि हेरिराख्नु रहनु भएको छ अहिले। वैदेशिक रोजगारीमा रहनुभएका दाजुभाइ दिदीबहिनी वा चाहिँ वैदेशिक रोजगारीमा जाने तर्खरमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म त के भन्छु भने वैदेशिक रोजगारमा नजानु भन्दिनँ म, दाजुभाइ दिदीबहिनी सबैलाई जानु नै होइन, उहाँहरूलाई इच्छा छ अथवा केही विकल्प नभएपछि उहाँहरू जानुहुन्छ। तर जानुभन्दा अगाडि चाहिँ कुन देश जाँदैछु, कुन काममा जाँदैछु होइन, अथवा सिप लिएर जाँदै सिप, त्यो कुरा सम्पूर्ण कुरा बुझेर कानुनी प्रक्रियाहरू बुझेर मात्रै जानु भन्छु। र मैले चाहिँ के भनेको छु भने अहिले हामी आमकासले चाहिँ एकदमै द्रुत तरिकाले चाहिँ हामीले यो जुन ILO convention 189 जुन चाहिँ विशेष गरी घरेलु कामदारहरूको लागि चाहिँ जुन एउटा यो अन्तर्राष्ट्रिय कानुन छ ILO convention 189 भन्ने, त्यसलाई चाहिँ अनुमोदन गराउनुको लागि चाहिँ हामीले एउटा, किनभने अनुमोदन गराउनुको लागि चाहिँ अहिले एसियन यो साउथ इस्ट एसियामा एउटा फिलिपिन्स बाहेक कुनै पनि राष्ट्रले अनुमोदन गरेको छैन। यदि नेपालले पनि अनुमोदन गर्यो भने कमसेकम हाम्रो घरेलु कामदारहरू आफ्नो देशमा नभए पनि अर्काको देशमा त सुरक्षित गर्न सकिन्छ नि त। कमसेकम त्यसलाई अनुमोदन गराउनको लागि चाहिँ हामीले चाहिँ आमकास नेपालले अहिले एउटा अभियानको रूपमा चाहिँ हामीले एउटा मेरीगोल्ड क्याम्पेन भनेर एउटा सयपत्री अभियान भनेर नै हामीले चाहिँ अगाडि बढाइरहेछौँ होइन। हामीले अनुमोदन गर्न सक्यौँ भने कमसेकम हाम्रो दाजु जो घरेलु काममा जो सबैभन्दा समस्यामा परेर समस्यामा गाह्रो परेको काम, गाह्रो हुने काम चाहिँ घरेलु काम नै हो। र घरेलु काममा र यो घरेलु काममा जाने दाजुभाइ दिदीबहिनीलाई म यो कुरा के भन्न चाहन्छु भने यदि हामीले यो अनुमोदन गऱ्यौँ भने उहाँहरूलाई हामीले धेरै नै सुरक्षित गर्न सक्छौँ, सुरक्षित व्यवस्थित मर्यादित गर्न सकिन्छ उहाँहरूले गर्ने काममा। र यसलाई चाहिँ यो काममा जानुको लागि पनि उहाँहरूले चाहिँ यो क्याम्पेनको कुरा मात्रै होइन, उहाँहरू आफै नै हामीले सरकारलाई भन्नुभन्दा, हामी जस्तो सङ्घ संस्थालाई भन्नुभन्दा आफै नै एकदमै मतलब सतर्क भएर तालिम लिएर, भाषा सिकेर, त्यो देशको कानुन सिकेर, त्यो देशको रहन सहन संस्कृति सबै बुझेर जानुहोस् भन्छु। र जानुभन्दा अगाडि चाहिँ पुरै एकदमै योजना बनाएर मात्र जानुहोस्। म कहाँ जाँदैछु, म कति कमाउँदैछु, म कति पैसा सेभ गर्छु, बचत गर्छु, म यति वर्ष काम गर्छु, फर्केर यो गर्छु भनेर आफूले पहिला नै योजना बनाएर जानुभयो भने उहाँहरू पक्कै पनि उहाँहरू तपाईँहरूको मतलब वैदेशिक रोजगार चाहिँ सुरक्षित, व्यवस्थित र मर्यादित हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। र म यही फोरमबाट चाहिँ म एनआरएनएहरूलाई पनि, सबै देशको एनआरएनएहरूलाई पनि म बिन्ती गर्छु, हाम्रो विदेशमा भएको छरिएर जो घरेलु काममा, विशेष गरी घरेलु काममा गरिरहेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ साह्रो गाह्रो परेकोमा चाहिँ यहाँहरूले सक्दो सहयोग गरिदिनु होला। हामीलाई पनि तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी कुनै पनि किसिमले चाहिँ सहयोग गर्नु चाहिँ हामी तयारी छौँ।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि बाबा राजेश्वरजी र यहाँहरूको N1 news च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हामी सम्पूर्ण आमकासको टिमबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आजको प्रत्यक्ष प्रसारणबाट म बाबा राजेश्वरी थापा बिदा चाहन्छु। नमस्कार।
नमस्कार।